स्वागत छ।
जय शम्भु हर हर महादेव।
हजुरको परिचय पाउन।
मेरो परिचय चाहिँ खास गरी मेरो नाम चाहिँ गोविन्द बुढाथोकी। धेरैले चाहिँ मलाई तान्त्रिक गुरु सुन झाँक्री भनेर चिन्छन्। हजुर हजुर
ए सुन झाँक्री, अहिले मरिसकेका व्यक्तिको आत्मा बोलाउने केही दुई चारवटा धामीहरू छन्, तपाईँलाई कतिको विश्वास लाग्छ के मरेको आत्मा फेरि बोलाउनु सकिन्छ कि सकिँदैन?
हजुर। विश्वास त मलाई त्यत्तिकै लागिहाल्छ नि, म यसै तन्त्र क्षेत्रको मान्छे हुँ र त्यसरी बोलाउन चाहिँ मिल्दैन। आजभन्दा पहिला पनि सचिन परियारको आत्मा बोलाउँदा पनि त्यस्तै बजारतिर आहुँ गरेर देखाएको थिएँ मैले। त्यसमा नि दुई चारवटा कमेन्ट गरिदिएको थिएँ, अलिकति मैले केही सुझाव सल्लाह दिएको थिएँ। र अहिले पछिल्लो समय पनि यो आत्मा बोलाउने यताउता हेर्दा चाहिँ यो अलिक ठिक लागेन हजुर मलाई। यसरी आत्मा बोलाइँदैन, यसरी आत्मा बोलाउने नै होइन, बोलाइँदैन पनि। र त्यो बालिकाको आत्मा आउने बेला नै भएको छैन क्या, काजक्रिया सकिया छैन, सबै कुरो दाह संस्कार भएको छैन, सबै केही नै भएको छैन, कसरी आत्मा आउँछ त?
त्यो पनि दुधे बच्चा, 3 वर्षका बच्चा।
दाह संस्कार भए पनि बेलै भएको छैन नि, आत्मा बोलाउने बेला भएको छैन। यसका समय हुन्छन् क्या बोलाउने।
भन कति समय जति लाग्छ गुरुबा?
यो 45 दिन पछाडि मात्र बोलाउने क्या आत्मा
मान्छेले 2-3 दिनमै बोलाइसक्यो।
बोलाउँछन् है। बजारमा त के के गर्छन् गर्छन् नि, बजारको कुरा गरेर हुन्छ।
उहाँमा त शक्ति छ रे, आत्मा बोलाउने शक्ति छ भनेर त्यहाँ प्रदर्शन गरिसकेछ।
अहिले यो बजारमा र यो नेपालमा शक्ति नभएको मान्छे नै छैन, भए जति सबैलाई शक्ति आइरहेछ, तर हो कि होइन भन्ने छुट्याउने मान्छे नभएको हो क्या। यो शक्ति त सबैलाई शक्ति छ भन्छन्।
एउटा भिडियो हेर्नुभयो कि भएन तपाईँले? गरिमाको 3 वर्षका दुधे बच्चाको आत्मा बोलाउँदाखेरि उहाँ चाहिँ एकदम काँप्नु भयो क्या, उहाँ तर्सिनु भयो। त्यस्तो तरिकाले चाहिँ उहाँको आत्मा चाहिँ प्रवेश भएको चाहिँ अवस्था हामीले देख्यो नि त।
को काम हो को काम होइन, मैले यस्ता भिडियोहरू त हेरेको छैन, तर धेरै मान्छे त डिप्रेसनले नै काम छन् क्या, डिप्रेसनले नै काम छन् त मान्छे। को कहाँ काम हो मैले भिडियो सिडियो केही पनि हेर्दिनँ, हेरेको छैन, तर धेरै मान्छे त डिप्रेसनले नै कामै हुन्छन्।
त्यो आत्मा
त्यसको मापदण्ड हुँदैन झाँक्रीको, को कतिखेर काम्ने भन्ने थाहा हुँदैन, जतिखेर पनि काम दिन्छ झाँक्री, डिप्रेसनले नै काम छ क्या मान्छे।
भन्नाले उहाँ चाहिँ आत्मा प्रवेशबाट काँपेको होइन कि डिप्रेसनको भएर।
उहाँ को भन्ने म जान्दिनँ क्या, व्यक्ति विशेष म जान्दिनँ क्या। झाँक्री त्यसरी आत्मा बोलाएर काम्दैन। तपाईँले उहाँ हो कसलाई के भन्नुभयो त्यो विषयपट्टि जान्न म, तर त्यसरी आत्मा बोलाउने होइन र त्यसरी काम्दैन।
आत्मा कसरी बोलाइन्छ त बताइदिनुहोस्।
आत्मा बोलाउने सिस्टम हुन्छन् क्या, सबै मापदण्ड हुन्छन् क्या, त्यो घर परिवार चाहिन्छ, नाम थर गोत्रो चाहिन्छ, त्यही जाति चाहिन्छ क्या। जसको मृत्यु भयो त्यसको दाजुभाइ कुनै 13 दिने दाजुभाइ, त्यही जातिको झाँक्री चाहिन्छ आत्मा बोलाउने। म बुढाथोकी हुँ, म मरेँ भने मेरो आत्मा बोलाउन बुढाथोकी नै चाहिन्छ। बारम्बार यही कुरा भनिरहेको छु त म। को कहाँ मरेछ, कसको आत्मा कसले हाँ गरेर बोलाएर आत्मा आइहाल्छ, त्यस्तो सजिलो आत्मा आउँछ? आउँदैन प्रभु, आउँदैन। भ्रममा नपार्नु है, कसैलाई आउँदैन आत्मा।
तपाईँले आजको दिनसम्म कतिवटाको आत्मा बोलाउनु भएर ग्रह शान्ति गर्नुभयो?
बोलाएको नै छैन, म बोलाउँदिनँ पनि। म आत्मा बोलाउने झाँक्री होइन, बोलाउँदिनँ म, बोलाउँदिनँ। कहाँ छ आत्मा मरेको भूत प्रेत बोलाउने झाँक्री होइन म।
तपाईँमा तन्त्र मन्त्र ज्ञान नभएको कारणले बोलाउनु नसक्ने अवस्था आएको कि?
तन्त्र मन्त्रमा टुडी खेलमा च्यालेन्ज गर्छु भन्ने झाँक्री पहिलो म हुँ। कस्तो तन्त्र मन्त्र डिबेट गर्छु टेबलमा, तन्त्र मन्त्रलाई टुडी खेलमा ओपन च्यालेन्ज दुईवटा माला लाएर च्यालेन्ज गर्छु, तन्त्र मन्त्र जोदाउँछु भनेर त भनिरहेको छु त प्रत्येक मिडियामा। कस्तो तन्त्र मन्त्र छैन, ल्याउनु न भिडाउन म बाटामा, बोलाउनु डिबेट गर्नलाई।
कतिपय धामी त देश विदेशबाट तन्त्र मन्त्र विद्या ज्ञान सिकेर आएका छन्, तपाईँ कहाँबाट सिकेर आउनुभएको त?
काहीँ पनि जानु पर्दैन तन्त्र मन्त्र, मैले काहीँ पनि सिकेको छैन, मलाई आफै उत्पत्ति झाँक्री हो म। म बच्चैदेखि झाँक्री हो, किताब पढेर हो गरेको झाँक्री होइन म।
कसरी झाँक्री बन्नुभयो त तपाईँ?
झाँक्री कसरी बन्नुभयो भन्नुहुन्छ फेरि, मलाई आफै उत्पत्ति हो, सिकेर झाँक्री सिकिँदैन प्रभु,
बताउनुहोस् बताउनुहोस्। उहाँ त सिकेर झाँक्री बन्नुभएको छ नि त।
सिकेर झाँक्री हुन्छ, देउता सिकेर आउँछ। यो नेपालभरिको मान्छे सबै ढ्याङ्गो ठोकेर बस्दैन त सिक्ने भए, सिकेर देउता आउँछ।
भन्नाले आमाको पेटबाटै झाँक्री बनेर आउनुपर्ने हो त?
आमाको पेटमा, पेटैभित्र त कहाँ काम छ त मान्छे? कस्तो कुरा गरिरहनु भएको छ तपाईँ, कस्तो अल्टर अल्टर कुरा गर्नुहुन्छ त तपाईँ त, के हो यो?
होइन, सिकेर झाँक्री बन्न सकिँदैन भन्दै गर्ने क्रममा चाहिँ के आमाको पेटबाटै नै झाँक्री बनेर आउनुपर्ने हुन्छ कि?
सिक्ने होइन। यता सुन्नु न, यो विषयमा तपाईँलाई भन्छु म, पख्न न पख्न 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 भन्छु हजुरलाई, म यो प्रश्न पारिदिन्छु क्या म। त्यो झाँक्री कसरी हुन्छ भने नि, कसरी हुन्छ भने बच्चा जब जन्मिन्छ नि, पेटबाट बच्चा बाहिर निस्किन्छ, जन्मिन्छ नि, जन्मिसकेपछि त्यसका तिथि मिति, कुन तिथिमा जन्मियो कुन मितिमा जन्मियो भन्ने हुन्छ क्या।
हजुर।
कुनै तिथि मिति जन्मिएर कुनै देउताको शरणबाट जन्मिने त्यसलाई झाँक्री उत्पत्ति हुन्छ, त्यसलाई आफै आउँछ देउता, आफै अम्पन आउँछ, कम्पन आउँछ, बोली फुट्छ, त्यसले भएभरका आफ्ना वृत्तान्त सुनाउँछ, मेरो मन्दिर यहाँ छ, म यो झाँक्री हुँ, म यो हुँ, यो पुस्ताको हो, यो यहाँ खेल्ने भन्छ क्या। त्यसलाई भद्र बलजमी पञ्च सबै भएर प्रमाणित गरेर पछि त्यो झाँक्री हुन्छ हजुर। त्यो हर हुर हेर गरेर झाँक्री हुँदैन।
जति अहिले काठमाडौँमा धामी झाँक्री हामीले देखिरहेको छौँ नि, उहाँ चाहिँ विद्या ज्ञान सिकेर वन जङ्गलमा चाहिँ हैन ढ्याङ्ग्रो ठट्टाएर महिनौदेखि लिएर चाहिँ भूत प्रेतसँग चाहिँ खेलेर चाहिँ एउटा चाहिँ तन्त्र मन्त्र प्राप्त गरेर चाहिँ धामी बनेको, झाँक्री बनेको भनेर आफूलाई गौरव गर्छ नि, यसलाई के भन्न चाहनुहुन्छ तपाईँ?
कोही केही वर्ष त पाइन्छ सिक्नलाई, फेरि म अघिदेखि भनिरहेको छु, किताब पढेर 2-4 वर्ष झाँक्री हुन पाइन्छ, मसान जगाएर अलिअलि थाराथुरो कामेर पाइन्छ 2-4 वर्ष, 2-4 वर्षलाई हुन्छ, फेरि छोडिदिन्छ त्यसले क्या। 2-4 वर्ष त हराहुर्र कमाउँछ, त्यसपछि छोडिदिन्छ।
भन्नाले 2-4 वर्षको लागि मात्रै हो धामी झाँक्रीमा शक्ति आउने।
त्यो सिकेको झाँक्री त 2-4 वर्ष त हो नि, हराइ भाग्छ त।
अनि कस्तो झाँक्री चाहिँ आजीवनसम्म उसमा चाहिँ शक्ति प्राप्त,
त्यो त आफै उत्पत्ति झाँक्री चाहिँ मर्ने बेलासम्म, मर्नुभन्दा 1 घन्टा अगाडि थिर्र कामेर जान्छ क्या।
आजीवनसम्म भन्नाले उहाँमा के गुण हुन्छ, के लक्षण हुन्छ त्यस्तो आजीवनसम्ममा शक्ति हुने,
त्यसको कमाइ, त्यसको उपचार गराइ, त्यसको झाँक्रीका नि काम्ने पनि सिस्टम हुन्छ क्या। कसरी काम्छ, कसरी देउता चलाउँछ, त्यसको सिस्टम हुन्छ नि धामी झाँक्रीको पनि। त्यसको नि मापदण्ड हुन्छ नि, देउता कसरी बस्ने, कसरी रेखी हाल्ने, त्यसका रेखी कति हुन्, कति रेखी खेल्ने, कति बेटी खेल्ने, कुन देउता आउने भन्ने मापदण्ड हुँदैन।
बताइदिनुहोस् न।
हर्र गरेर हुन्छ झाँक्री भने।
अनि ढ्याङ्ग्रो बजार
ढ्याङ्ग्रो बजाउनु पनि सिस्टम हुन्छ, कुन देउता कुन तालमा बज्छ ढ्याङ्ग्रो भन्ने सबै कुरो मापदण्ड हुन्छ हजुर देउताको पनि।
तपाईँले अघि भर्खर के अरे टुडी खेलमा चाहिँ म चाहिँ धामी यस्ता आत्मा बोलाउने धामीसँग चाहिँ म चाहिँ च्यालेन्ज गर्छु भनेर जुन खुला चुनौती दिनुभयो नि,
दिइरहेको छु बारम्बार, भर्खर होइन पोहोर पनि दिएको हो क्या, दिइरहेको छु, अहिले पनि दिइरहेको छु तपाईँ मिडिया मार्फत। कोही छ भने आओस् है टुडी खेलमा, ओपन च्यालेन्ज। कसैको घरभित्र बन्द कोठामा जानेवाला झाँक्री होइन म, ओपन च्यालेन्ज जहाँ भन्नु ती च्यालेन्ज गर्न तयार छु तन्त्र मन्त्र यन्त्रमा।
अनि तपाईँ यत्रो शक्तिशाली धामी झाँक्री हुँदाखेरि पनि तपाईँमा चाहिँ आत्मा बोलाउने शक्ति नदेखे नि त।
त्यो खालको झाँक्री हो म, त्यो हेर्र गर्ने खालको झाँक्री होइन म। पहिला सुन्नुहोस् मेरो कुरा, हेर्र गर्ने झाँक्री होइन क्या म। तन्त्र मन्त्र यन्त्रमा टुडी खेलमा गएर च्यालेन्ज गर्छु म यो भन्ने गुरुलाई, त्यो खालको झाँक्री हो म।
उहाँले त आत्मा बोलाउनु भएको नि त, आत्मा प्रवेश गरेपछि घार गुर्र त अटोमेटिक हुने हो नि त।
ल्याउनु न डिबेट गरौँ टेबलमा, ल्याउनु न टेबलमा, ल्याउनु न डिबेट गरौँ, कुन आत्मा कसरी बोलाउनु भने सिकाइदिन्छु उसलाई म।
ल तपाईँको तन्त्र मन्त्रले त्यस्ता ढोङ्गी धामी झाँक्रीलाई चाहिँ केही गर्नु सक्नुहुन्छ कि हुन्न तपाईँ यहीँबाट?
आउँछ समयकाल आउँछ त्यो पनि। मैले एउटा म्यासेज पठाइदिएको थिएँ क्या, कोही बेला कसैलाई पठाइरहेको हुन्छु म्यासेज, आफै सचेत हुने हो क्या त्यो।
यदि ऊ ढोङ्गी छ भने
त्यसरी बोलाउने होइन आत्मा, जहाँ पाती जे पनि गरिदिने, तन्त्र मन्त्रलाई जे पनि गरिदिने, सचेत हुनु भन्दिनँ। तपाईँको मिडिया मार्फत मैले यो सन्देश दिइरहेको छु धामी झाँक्रीलाई, सचेत हुनु है बेलामा भनेर यो सन्देश हो।
तपाईँको यो मन्दिरमा चाहिँ कस्तो कस्तो बिमारीहरू आउने गर्छ बताइदिनुहोस्,
मेरो मन्दिरमा कस्तो आउँछ भने काम्ने, छोप्ने, बरबराउने, उपचार गर्दा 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 नभएको अन्तिम विकल्प एउटा झाँक्री लाम भन्ने आउँछ यहाँ, बरबराउने आउँछ, कोही ब्रेडेर काम्ने आउँछ, कोही डिप्रेसन भएको कामेर कहीँ उपचार नभएको आउँछ, त्यस्तो उपचार हुन्छ।
अनि उपचार कसरी गर्नुहुन्छ एउटा विधि बताइदिनुहोस् न यसो।
यो उपचार पहिला हेर्छु, जोखाना हेर्छु म, के हो के लागेको त्यसलाई छुट्याउँछु, हुन्छ भने उपचार थाल्छु, हुँदैन भने हुँदैन प्रभु, डाक्टर कहाँ जानु अन्त जानु भन्ने हो मेरो सिस्टमै त्यही हो सर।
के तपाईँले जोखाना हेर्दाखेरि जन्मकुण्डली पनि चाहिन्छ कि त्यत्तिकै?
केही पनि चाहिँदैन, अनुहारबाट हेर्छु जोखाना म, के को जन्म कुण्डली चाहिन्छ? मान्छे प्रत्यक्ष आइरहेछ, त्यही मान्छे त के को जन्म कुण्डली चाहिन्छ? प्रत्यक्ष मान्छे यहाँ बस्छ, यहाँ के को जन्म कुण्डली चाहियो? हेरिरहेको छु अनुहार र कस्तो चाहियो जन्म कुण्डली?
धेरै जसो धामी झाँक्रीलाई चाहिँ, धेरै जसो धामी झाँक्री गुरुले चाहिँ त्यो नारायणको जन्ममिति तिथि चाहिन्छ, अनि उहाँले चाहिँ एकदम राम्रोसँग चाहिँ उपचार गरिदिन्छु भनेर चाहिँ त्यसरी विश्वास दिइरहेछ।
त्यो विदेशमा हेर्नु र जन्म कुण्डली चाहिने?
तपाईँलाई चाहिँ कुनै पनि जन्मकुण्डली नचाहिने होइन। तपाईँ कस्तो खाले झाँक्री हो?
केही पनि चाहिँदैन, मान्छे प्रत्यक्ष आयो भने केही पनि चाहिँदैन। यसो हेर्ने के लाग्यो भने थाहा पाउँछ ओरिजिनल झाँक्री भने, डुप्लिकेट झाँक्री भने जन्म कुण्डली चाहियो, घर चाहियो, थर चाहियो, के चाहियो, बाउ आमा चाहिन्छ होला, त्यो अरू विषयपट्टि जान्न म।
तपाईँले भने जस्तै अर्को पनि धामी यस्ता छन् कि अनुहारबाट चाहिँ उहाँले चाहिँ उपचार गर्छ, रोग पत्ता लगाइदिन्छु भनेर दावा गरिरहेछ उहाँ। यस्ता धामीलाई कतिको तपाईँमाथि विश्वास छ?
हुन्छन् कोही नेपालमा जन्मिया छन्, कोही अनुहारबाट हेर्ने आँखा जुधाएर उपचार गर्ने कोही कोही झाँक्री छन् है नेपालमा, 1% छन्, बारम्बार भनिरहेको छु, हुन्छन् कोही कोही जन्मिया हुन्छन्, कसैलाई राम्रै देउता आएको हुन्छ,
हुन्छ। यस्ता धामी झाँक्रीहरू के पैदा भएर नै आएको हुन्छन् कि पछि सिकेर बनेका हुन्छन्?
हुन्छन्, आएका हुन्छन् कुनै कुनै, सिकेर आउने होइन। तपाईँलाई बारम्बार भनिरहेको छु, त्यही रिपिट गरिरहनु भएको छ, तपाईँ त्यही रिपिट गरेर ल्याइरहनु भएको छ।
मलाई पनि शङ्का लाग्यो, तपाईँ पनि सिकेर आएको जस्तो लाग्यो धामी झाँक्री।
प्रमाणित गर्नुहोस् न त तपाईँ मलाई सिकेर आएको भन्ने।
तपाईँमा यदि सत्य छ भने तपाईँले पनि एउटा
म प्रमाणित गरिदिन्छु फेरि झाँक्री यो सिकेर आएको हो भनेर म प्रमाणित गरिदिन्छु। तपाईँ प्रमाणित गर्नु न मलाई, तपाईँ तान्त्रिकले मलाई प्रमाणित गर्नु न यो सिकेर आएको भन्ने। त्यही रिपिट गरिरहनु भएको छ, त्यही रिपिट गरेर ल्याइरहनुहुन्छ, बारम्बार भनिरहेको छु।
ल, यदि तपाईँमा शक्ति छ भने तपाईँले जन्मजातदेखि नै धामी झाँक्रीको तन्त्र मन्त्र विद्या ज्ञान सिक्नु भएको छ भने त्यो बचपन कालको एउटा उदाहरण बताइदिनुहोस् कि हो तपाईँ साँच्चीकै धामी नै हो।
के को उदाहरण चाहियो तपाईँलाई? के उदाहरण? कहाँ गएर म खेल्नु पर्यो कि कसैलाई के गर्नु पर्यो कि के को उदाहरण चाहियो? उदाहरण होइन, प्रत्यक्ष झाँक्री हो क्या म, प्रत्यक्ष गर्ने झाँक्री हो म।
तपाईँ त धामी झाँक्री भन्दा पनि रेस्लिङ ज्यादा देखियो नि त, खालि खेल्ने खेल्ने भन्नुहुन्छ।
प्रत्यक्ष म यहाँ छु नि, यहाँ यता सुन्नु, यता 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 सुन्नु, रेस्लिङको कुरो भिन्दै हो क्या, त्यो खेलमा जान्छ क्या।
अनि
यता सुन्नु त, म प्रत्यक्ष उदाहरणको कुरा हुँदैन क्या, डिबेट गर्ने टेबलमा गएर बस्ने हो, मन्त्रतन्त्र चुलाउने हो, जुदाउने झाँक्री हो म। म डेमो देखाउने झाँक्री होइन क्या, जुदाउने प्रत्यक्ष गरिदिने क्या।
होइन, तपाईँहरू धामी झाँक्रीहरू टेबल टक गरेर चाहिँ
अहिलेको अहिले डाक्टरले चिरेर उपचार हेर्छ नि, म आँखाबाट हेर्ने झाँक्री हो क्या, प्रत्यक्ष गर्ने झाँक्री हो म।
हो,
उदाहरण डेमो देखाउने, हार्रा हुर्रा गरेर देब्रे झाँक्ने झाँक्री होइन म।
तपाईँले मर्नु लागेको बिमारीहरूलाई पनि बचाउनु सक्ने त्यो शक्ति छ कि छैन तपाईँमाथि?
छ मसँग छ, यो गनेर साध्य छैन क्या मैले उपचार गरेँ।
कतिजनालाई त्यस्तो बिमारीहरूलाई बचाउनु भयो, उदाहरण बताइदिनुहोस्।
तपाईँ गर्नै सक्नुहुन्न मैले उपचार गरेँ। तपाईँ एक दिनभरि बिहानदेखि आएर यहाँ बस्नु, तपाईँले मैले उपचार गरेँ मान्छे त गर्नै सक्नुहुन्न। तपाईँ आँखा दुखेर चस्मा लाउनु पर्ने हुन्छ क्या तपाईँले, तपाईँ सक्नुहुन्न क्या।
भन्नाले एक दुईजनाको उदाहरण बताइदिनुहोस् न, त्यस्ता मर्नु लागेको बिमारीलाई चाहिँ
मैले भनिरहेको छु तपाईँलाई उदाहरण बताउने झाँक्री होइन क्या, म प्रत्यक्ष उपचार गर्ने झाँक्री हो भनिरहेको छु। पोहोर के गरेँ परान के गरेँ भन्ने होइन क्या, अहिले के भयो भन्ने कुरा गरिरहेको छु म तपाईँलाई।
हामी कसरी विश्वास गर्ने? हामी कसरी विश्वास गर्ने भन्नुहोस् त?
विश्वास तपाईँलाई अघि बारम्बार म के भनिरहेको छु भने नि, विश्वास के गरी गर्ने भन्ने नि, तपाईँ विश्वास गराउने कोही डिबेट गराउनु ल्याउनु न मलाई, त्यसरी गर्ने हो विश्वास क्या, डिबेट गराउने हो क्या।
तपाईँ त नेता त होइन नि डिबेट गर्नको लागि, तपाईँ त तन्त्र मन्त्र पढ्ने।
ए तन्त्र मन्त्रमा नि डिबेट हुन्छ क्या, बुझ्नुभयो नि, तन्त्र मन्त्रमा नि हुन्छ डिबेट।
ल यहीँबाट एउटा तपाईँको शक्ति प्रदर्शन गराइदिनुहोस् न।
तपाईँलाई यो ज्ञान रहेनछ, तपाईँ बुझेर आउनुहोस् अर्को झाँक्रीबाट।
यहाँ सुन्नुहोस्, हामीले धेरै झाँक्री धामी देखे, तर सबैले आफूलाई आफूलाई चाहिँ महान धामी भन्छ, झाँक्री भन्छ।
देख्नु होइन होइन, तपाईँले धेरै दामी झाँक्री छ, तर म जस्तो देखेकै रहन्छ तपाईँले आजसम्म देखेकै रहन्छ।
देख्नु भएन एउटा चर्चित धामीले चाहिँ हस्पिटलबाट चाहिँ चेयरमा ल्याएका बिमारीलाई चाहिँ निको बनाएर पठाइदियो। हो, त्यस्तो प्रमाणहरू छ तपाईँसँग आजसम्म?
प्रमाण खोज्नुहोस् न तपाईँ, सोध्नुहोस् न मैले उपचार गरेँ मान्छेलाई, मैले भन्ने होइन क्या, म आफै को हो भनेर मैले भन्ने होइन क्या, मैले उपचार गरेँ मान्छेले भन्ने हो, म आफै को हो भनेर भन्ने होइन नि त, मैले भन्ने होइन क्या।
होइन? ल एक दुईजनाको नाम बताइदिनुहोस् न हजुरले।
त्यो मैले उपचार गरेको मान्छे तपाईँले अहिले मलाई सोधिरहनु भएको छ नि, त्यो कमेन्ट मार्फत त्यही मान्छेले भन्छ क्या, मैले भन्ने होइन नि तपाईँलाई। मैले त के गरेँ गरिनँ नि,
तपाईँ के के हेर्नुहुन्छ जोखानामा, उपचारमा, फुफामा के के गर्नुहुन्छ बताइदिनुहोस् त।
मैले सबै कुरो गर्छु, सबै अघि भनिसकेँ मैले।
के के गर्नुहुन्छ बताइदिनु। भविष्यवाणी गर्नुहुन्छ
भविष्यवाणी गर्ने मेरो होइन, यो ज्योतिषको हो, मेरो होइन भविष्यवाणी गर्ने, ज्योतिष, यो ज्योतिषको हो क्या, फरक छ।
धामी झाँक्रीले ज्योतिष?
धामी भित्रै हो, झाँक्री भिन्दै हो, ज्योतिष भिन्दै हो क्या। त्यही भएर तपाईँ सिकेर आउनु अघि भनिसकेँ तपाईँलाई मैले।
यहाँ सुन्नु न, धामी झाँक्रीले गुरु भनेर आफूलाई पहिचान गरेका छन्, त्यस्ता धामी झाँक्रीलाई के भन्न चाहनुहुन्छ?
यहाँ मात्रै म बसेको गुरु, बाहिर गुरु होइन है म, बाहिर सर्वसाधारण हुने, यहाँभित्र मात्रै गुरु। जहाँनिर बसेको छु त्यतिखेर गुरु हो म, जहाँनिर बसेको छु त्यतिखेर म झाँक्रीको गुरु हुँ, बाहिर निस्केपछि होइन म
ए भनेपछि तपाईँ पनि गुरु हुनुहुन्छ, धामी झाँक्रीको गुरु। धामी झाँक्रीलाई के भन्छ भन्नुहोस् न? धामी झाँक्रीलाई कुन नामले बोलाउँछ? गुरु भनेर बोलाउँछ कि धामी झाँक्री भनेर बोलाउँछ भन्नुहोस्?
गुरु भनेर बोलाउँछ नि, ए धामी भनेर बोलाउँछ त। तपाईँ कुन देशको मान्छे हो भने नेपाली हो त तपाईँ?
होइन, गाउँघरमा त गुरु भन्दैन त, धामी बा आउनुहोस्।
तपाईँ नेपाली होइन?
होइन, गाउँघरमा त धामीहरूलाई त धामी बा भनेर बोलाउँछ नि त।
भाषा भन्ने थाहा छैन मलाई, गुरु नै भन्छन् पऱ्यो हाम्रोतिर चाहिँ, यतातिर चाहिँ।
होइन, भूत प्रेत मसान खेलाउनेलाई गुरु किन गुरुको नाम किन दियो?
तपाईँ नेपाली जस्तो चाहिँ लागेको छैन मलाई, भाषा तपाईँको बुझ्दिनँ
भूत प्रेत खेलाउने व्यक्तिलाई, धामी झाँक्रीलाई गुरुको चाहिँ पद किन दियो, उपनाम किन दियो, कारण के हो?
के हो त त्यो? प्रभु तपाईँले चाहिँ धामी झाँक्रीले भूत र प्रेत मात्रै खेलाउँछ भन्ने तपाईँलाई त्यही छ विश्वास? त्यसले देवी देवता चलाउँदैन, त्यसले देवी देवता खेलाउँदैन, भूत प्रेत खेलाउने मात्रै हुन्छ झाँक्री?
आजको दिनसम्म यही देखिरहेको छु
त्यही मात्रै हुन्छ झाँक्री?
के डक्टर जस्तै उपचार गर्नेमा चाहिँ धामी झाँक्री हो त?
डाक्टरले उपचार गर्दा सबै मान्छे मार्छै भन्ने छ र बचाउँदैन? के बोलिरहनु भएको छ तपाईँ? के सोधे यो?
होइन, आज भोलि डाक्टरले गर्नु नसकेको, उपचार नगर्नु सकेको म धामीले गरेर देखाएँ भनेर आफूलाई चाहिँ एकदम गर्व गरिरहेको छ नि त।
कसलाई सोधे यो तपाईँले? देखाउँछु पनि म, देखाइरहेको छु,
होइन, तपाईँकोमा आएका बिमारीहरू आजसम्म मरेका छैनन्?
देखाउँछु पनि म।
उपचार गर्दै क्रममा तपाईँले फुफा गर्ने क्रममा चाहिँ मृत्यु भएका छन् कि छैन त्यस्ता?
छैन छैन, छ भने खोजेर ल्याउनुहोस्, छैन।
जस्तै आत्मा बोलाउने, होइन, तपाईँमा चाहिँ आत्मा बोलाउने त्यो शक्ति किन नआएको त?
मैले उपचार गर्दा गर्दै कोही मृत्यु भएको छैन। होइन क्या, अर्काको आत्मा मेरो वंशको म बोलाउँछु नि त। यो तपाईँले बुझ्नै भएको छैन, त्यही रिपिट गरेर ल्याइरहनु भएको छ, त्यही रिपिट गरेर ल्याइरहनु भएको छ। यो तपाईँ प्रश्न बुझ्नु है, तपाईँलाई प्रश्न आउँछु पहिला म।
दर्शकलाई प्रश्नाउनु भन्दा नि तपाईँलाई प्रश्नाउनु पर्ने भयो पहिला। मैले तपाईँ बुझ्नुहोस् न, तपाईँ बुझ्नुहोस्, तपाईँ बुझ्नुहोस् न भनेको पहिला तपाईँ बुझ्नुहोस्।
होइन, धेरै दर्शकहरू ठगिएका छन्, लुटिएका छन्।
म भन्दैछु तपाईँलाई, को कहाँ ठगियो भने म जान्दिनँ, तपाईँ भन्नुहोस् पहिला, बुझ्नुहोस्, म भन्दैछु तपाईँलाई। आत्मा भन्ने कसरी बोलाइन्छ भने नि, आफ्नै वंश आफ्नै गोत्र हो क्या, त्यही गोत्रको त्यही गोत्रको मान्छेलाई बोलाउने हो क्या, अर्को गोत्रमा आउँदैन आत्मा क्या।
भन्नुहोस्,
त्यही गोत्र त्यही वंशको मान्छेलाई मात्रै आत्मा आउँछ क्या, कसको कहाँको गोत्रको मान्छेले त्यो गोत्रमा आउँदैन आत्मा क्या। आत्मा आउँछ, आत्मा बोलाउन सकिन्छ क्या, मेरै वंश मेरै गोत्रको मात्रै बोल्छ क्या, अर्का गोत्र अर्का गोत्रमा गएर बोल्दैन आत्मा भनेको क्या। आत्मा भनेको परलोक भएको मान्छेको आत्मा हो क्या।
तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? यत्रो च्याउ जस्तै उम्रेका धामी झाँक्रीले सबैको आत्मा बोलाएर उहाँले चाहिँ नाम कमाइसक्यो, वाह वाह लुटिसक्यो।
म यो नेपाल दुनियाँमा छु, म यही नेपाल दुनियाँमा छु।
उहाँ सबै, उहाँ त देउतै मानेर उहाँ चाहिँ ढोग्नु गइसकेको छ उहाँ पीडितहरू।
होइन, ढोग्नेले कहाँ कसले कहाँ केलाई कसलाई ढोगो भन्ने त्यो मलाई प्रसङ्ग नजोड्नु। त आत्मा कहाँ कसरी बोलाइन्छ भनेर तपाईँलाई प्रसङ्ग मैले भन्दिनँ, प्रश्न पार्ने त तपाईँलाई पार्दिनँ, त्यही हो हजुर आत्मा बोलाउने भन्ने।
अघि त तपाईँ ठुल्ठुलो कुरा गर्नु भइरहेको थियो त, त्यस्ता आत्मा बोलाउने धामी झाँक्रीलाई म ठिक बनाइदिन्छु ल, यहीँबाट ठिक बनाइदिनुहोस् त, ल बनाइदिनुहोस्, हेर्छु हामीहरू, हेर्छु ल, बनाइदिनुहोस्।
अहिले पनि गरिरहेको छु ठुलो कुरो, कस्तो सानो ठुलो, अहिले पनि ठुलो कुरो गरिरहेको छु। कहिले पनि स्वर सानो हुँदैन मेरो तन्त्र मन्त्रमा, कहिले पनि त्यो स्वर सानो हुँदैन।
तपाईँमा शक्ति छ भने बनाइदिनुहोस् त्यस्ता ढोङ्गी धामी झाँक्रीलाई, जो कि आत्मा बोलाउनु नसक्ने धामी झाँक्रीले आत्मा बोलाउँछु भनेर त्यस्ता काम गर्नेलाई ठिकमा लगाइदिनुहोस्।
त्यो समय आउँछ प्रभु, समय आउँछ क्या, समय आउँछ क्या। मैले एउटा चाहिँ मेसेज योभन्दा पहिला धेरै धामी झाँक्रीलाई पठाइसकेको छु, समय आउँछ क्या, बसेको ठाउँबाट उठ्न सक्दैनन्, फेरि आउँछ समय, त्यो समय आउँछ है, फेरि
कतिजना तपाईँले त्यो चाहिँ फुफा गरेर त्यो धामीलाई चाहिँ ठिक लगाएको धामीहरू कतिजना छन्?
समय आउँछ है। यो
कतिजना ठिक लगाइदिनु भन्नुभएको?
कति के के भन्नु पऱ्यो तपाईँले?
धामी झाँक्री ढोङ्गी धामी झाँक्रीलाई तपाईँले फुफा गरेर चाहिँ ठेगानमा लगाइदिनु भन्नुभयो नि, कतिवटा लगाइदिनु भयो, कहाँ कहाँ लगाइदिनु भयो त्यो पनि?
यो धेरै ठाउँमा लागिसकेको छैन, अब केही व्यक्ति मात्रै बाँकी छन् है यस्ता।
त्यही भएर काठमाडौँमा च्याउ जस्तै उम्रेका धामी झाँक्री छन्।
तपाईँलाई अहिले चाहिँ यहाँ च्याउ जति त छैनन्, अलिक कमै छन् झाँक्री, त्यस्तो च्याउ जति त छैन।
होइन, तपाईँले ठेकान लगाउनु भएको धामी झाँक्री कुन कुन जिल्लाको, कुन कुन ठाउँको, पूर्व पश्चिम उत्तर दक्षिण मात्रै बताइदिनुहोस् ल।
पूर्व पश्चिम उत्तर दक्षिण तपाईँ त्यो मिडियामा आइहाल्छ नि, कमेन्टमा आइहाल्छ नि कहाँ कहाँ ठिक लाग्यो भन्ने कुरो।
होइन, तपाईँले ठेकान पनि लगाइदिनु भयो भनेर भन्नुहुन्छ, तर कुन व्यक्तिलाई लगाएँ भनेर पनि भन्नु सक्नुहुन्न, किन?
अहिले मान्छेले त नाम म किन भनिरहनु, कोही मान्छेको चरित्र अझ गर्दिनँ क्या, मैले लगाइरहेको छु।
नाम नभन्नु न।
तपाईँ नामसम्म कसैको नसोध्नु मलाई, म कसैको नाम सोधेर अरू जस्तो भन्ने झाँक्री होइन म।
अघि त तपाईँको मुखबाट नाम सुनिरहेको थिएँ हामीले त, फलानालाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, मसँग टुडी खेलमा आउनुहोस्, डिबेट गर्नुहोस्।
के नाम सुन्नुभयो, के नाम सुन्नुभयो तपाईँले भन्नु न मलाई। मैले कसैको नाम लिएर तपाईँको मिडियामा अहिले भनेको छु यो झाँक्रीलाई ठिक लाउँछु भनेर?
किन तपाईँ डराउनु भएको
तपाईँ मलाई चाहिँ इन्टरभ्यू लिन सही भएर जाँड खाएर त आउनु भएको छैन नि तपाईँ अहिले यहाँ।
हो? हिजो अस्ति अभियन्ताले भन्थ्यो जाँड खाएर आउनुभएको त मिडिया भनेर भन्थ्यो, अब तपाईँ धामी झाँक्री पनि हामीलाई सोध्ने, तपाईँ धामी झाँक्रीहरू जाँड रक्सी नखाइकन तन्त्र मन्त्र आउँदैन तपाईँलाई, अनि हामीलाई आरोप लगाउने?
होइन, तपाईँलाई म बारेमा यता सुन्नु न सर, यता सुन्नु, यता सुन्नु न सर, यता सुन्नु न हजुर, यता सुन्नु न।
भन्नुहोस् न।
मैले अहिलेसम्म कुनै धामी झाँक्रीको नाम किटेर कसैलाई केही भनेको छैन है।
मैले पनि त भनेको छुइनँ, मैले पनि त भनेको छुइनँ।
तर अघि तपाईँले अहिले भर्खरै भन्नुभयो ऊ त झाँक्रीको नाम लिस् भन्नुभयो तपाईँले अहिले।
तपाईँमा शक्ति छ भन्नुहोस् न त नाम।
तपाईँले त्यही भन्नुभयो कि अघि तँ त झाँक्रीको नाम लिस् तपाईँले भन्नुभयो क्या, भन्नुभयो है।
न तपाईँ बिमारीको नाम लिनु सक्नुहुन्छ, न धामी झाँक्री ढोङ्गीको नाम लिनु सक्नुहुन्छ।
त्यस कारणले मैले कसैलाई नाम लिने मान्छे होइन म। यो मान्छेको यस्तो म नाम कसैको लिन्न क्या। परेको खण्डमा चाहिँ च्यालेन्ज गर्न तयार छु नि, डिबेट गर्न तयार छु म, त्यो झाँक्री हो म।
अब तपाईँसँग को च्यालेन्ज गर्छ भन्नुहोस् त? ऊ आफ्नै काममा गरी खाने आइरहेछ।
सक्ने मान्छेले जसले नि गर्छ नि, मैले गर्दा अर्काले खोज्दैन सके। म चाहिँ टुडी खेलमा गएर च्यालेन्ज गर्छु भने सक्ने मान्छे आउँदैन डिबेट गर्न भने।
ल तपाईँको विचारमा धामी झाँक्री छ, गुरु त बन्यो, डाक्टर बन्छ कि बन्दैन?
डाक्टर चाहिँ केमा डाक्टर पढेर त डाक्टर बन्दैन, नबने के बन्छ त?
होइन,
पढेर कृषक बन्छ त, हलो जोत्ने बन्छ त भने पढेर डाक्टरै बन्छ प्रभु, पढेर त डाक्टरै बन्छ त।
धामी झाँक्री गुरुबाट डाक्टर बनेका पनि छन्, तपाईँले सुन्नुभएको छ कि छैन?
बन्दैन, बन्दैन। म त नामै भन्दैछु, हाम्रो प्रकाश भुजेल नि डाक्टर बनाऊ होइन, त्यसरी त्यो त प्रकाश भुजेल नि डाक्टर भनिरहेको छ त होइन, हुँदैन। त्यो त नामै भन्ने मैले।
फेरि उतैबाट प्रकाश भुजेलले त बान चलाउँछ नि, फेरि तपाईँलाई ठडै बनाइदिन्छ फेरि।
बान त मलाई हान्दा भइगयो नि, त्यसकै बाटो हिँड्छु म, घर अगाडितिर हिँडिरहन्छु, हान्दा भयो, तर पाइँदैन, कोहीसँग डर लाग्दैन मलाई।
होइन, प्रकाश भुजेलसँग तपाईँलाई डर लाग्दैन?
तर त्यसरी लेख्छन् साथीहरू, नाम लेख्नु हुँदैन है।
उहाँले हेर्नुहोस्, यस्ता धामी झाँक्रीलाई ठेकान लगाएको छ, बान चलाएर जङ्गल जलाइदिएको छ, जङ्गल।
हाम्रो प्रकाश भुजेल गुरुले त डाक्टरको त्यो उपाधि नै फिर्ता गरेँ भन्थे, एकचोटि फिर्ता गरेँ मैले उपाधि भन्थे। त्यसरी डाक्टर लेख्न पाइँदैन, डाक्टर लेख्न पाइँदैन, कसैले किनेको चाहिँ उपाधि लिएर राख्न पाइँदैन। धामी झाँक्री डाक्टर कहिले पनि हुँदैन, कहिल्यै हुँदैन है, यो ढुक्काउनुहोस्।
ल धामी झाँक्री र गुरुमा के अन्तर छ बताइदिनुहोस्।
कस्तो गुरु र धामी?
गुरु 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 भने के हो? पूजापाठ गरेर ज्योतिषी भन्नेलाई गुरु भन्छ नि।
तपाईँले गुरुको शब्द के हो थाहा छ तपाईँलाई?
गुरु एउटा शिक्षा दिने पनि हुन्छ नि त।
धामी झाँक्रीले नै कसैले आफ्नो चेलाचेलीलाई शिक्षा दिशा दिन्छ क्या, बुझ्नुभयो नि? तपाईँलाई शब्दै थाहा रहन्छ गुरु भन्ने।
ल त मलाई बताइदिनुहोस् ल, मलाई थाहा छैन। ल धामी झाँक्रीले आफ्नो शिष्यलाई के भन्छ?
गुरु भनेको नि, यता सुन्नु न, यता सुन्नु, चेला चेलीलाई चाहिँ नि गुरु नै भन्छन्, त्यसलाई दीक्षा दीक्षा दिइन्छ भन्दा पनि शिक्षा दीक्षा दिइन्छ क्या।
चेलालाई के भन्छ?
गुरु चेलालाई सबै कुरो शिक्षा दीक्षा दिइन्छ, त्यसलाई पनि गुरु नै भनिन्छ क्या।
अनि अहिले ठाउँको ठाउँमा तपाईँले बोली चेन्ज गर्नुभयो।
ज्योतिषलाई मात्रै गुरु भनिँदैन, बाहुनलाई मात्रै गुरु भनिँदैन क्या।
शिक्षा दीक्षा दिएर चाहिँ धामी बन्दैन, झाँक्री बन्दैन, पैदाइसी हुनुपर्छ, सिकेर सिक्ने हो त धामी झाँक्री भनेर भन्नु भइरहेको थियो।
हत्तेरिका हत्तेरिका, तपाईँलाई त यो कुरै तपाईँलाई त सबै कुरो सम्झाउनै नसकिने रहेछ त।
मलाई होइन, ती पीडितहरूलाई सम्झाउनुहोस्।
तपाईँलाई सम्झाउनै न, शिक्षा दीक्षा दिन पर्छ क्या, चेला चेला शिक्षा दीक्षा दिइन्छ क्या। बुझ्नु भने कोही मान्छे काहीँ चाहिँ धामी झाँक्री उत्पत्ति हुन्छ नि, जो चाहिँ बच्चाबाट कहाँबाट अम्बन कम्पन बकपत्र छोडेर त्यो परिपक्व भएर धामी झाँक्री, त्यसलाई गुरु चाहिन्छ क्या।
ल अब तपाईँको एउटा तन्त्र मन्त्र एउटा ढ्याङ्ग्रो ठट्टाएर मलाई देखाइदिनुहोस्, तपाईँमा कतिको ज्ञान रहेछ।
त्यसलाई प्रमाणित गर्ने मान्छे चाहिएन, त्यसलाई गुरु राख्नु परेन, त्यसलाई प्रमाणित गर्नु परेन।
प्रमाणित नगर्नुहोस्, अहिले यहाँ ढ्याङ्ग्रो ठट्टाएर बताइदिनुहोस्, तपाईँको उपचार कसरी हुन्छ, विधि कसरी हुन्छ बताइदिनुहोस् त, सारा जनताले हेर्न चाहन्छ। ल बताइदिनुहोस्, ढ्याङ्ग्रो ठोक्नुहोस् त।
तपाईँलाई के बताउनु पर्यो? तपाईँले जतिखेर भनौँ त्यतिखेर ढ्याङ्ग्रो बजाउने, यसको सिस्टम हुँदैन।
होइन होइन, मैले भने के भने तपाईँको यो शक्तिशाली यो मन्दिरमा चाहिँ एउटा चाहिँ मैले यस्तो तरिकाले चाहिँ म धामी झाँक्री गरेर चाहिँ फुफा गरेर चाहिँ निको बनाउँछु भने एउटा उदाहरण देखाइदिनुहोस् न, एउटा देखाइदिनुहोस् त कस्तो तरिकाले गर्नुहुन्छ
होइन, यो डेमो देखाउने ठाउँ होइन क्या, बिरामी आउँदा मात्रै बजाइन्छ। तपाईँले हेर्न चाहँदा चाहिँ मैले ढ्याङ्ग्रो ठोक्ने, तपाईँले हेर्न नचाहँदा चाहिँ ढ्याङ्ग्रो राख्ने ठाउँ हो यो। हँ, तपाईँले यो के सोचेर आउनु भएको तपाईँ?
भन्नाले धामी झाँक्री सडकमा ढ्याङ्ग्रो बजाउँदै नाच्दै हिँड्दाखेरि चाहिँ
हँ, त्यो सिस्टम हुन्छ भन्दैछु तपाईँलाई बारम्बार।
ए प्रोग्राम जाँदा पनि सिस्टम चाहिन्छ।
कस्तो कुरो गर्नुहुन्छ तपाईँ?
तपाईँ प्रोग्राममा धामी झाँक्रीले ढ्याङ्ग्रो बजाएको देख्नु भएन?
त्यो प्रोग्राममा चाहिँ गएर चाहिँ उहाँ डोबा डोबाबाट झाँक्री कुद्छ त अरू कहाँ गयो भन्ने त्यो विषय नल्याउनु भनेर मैले त्यो विषय म नल्याउनु तपाईँलाई बारम्बार भनिरहेको छु म।
अनि पशुपतिमा त्यहाँ ढ्याङ्ग्रो बजाएको देख्यो नि त कार्यक्रममा। होइन, किन ल्याउनु नले ल्याउनै पर्छ
त्यो नल्याउनु, त्यो म त्यसमा पर्दिनँ, त्यो नल्याउनु।
कि तपाईँलाई ढ्याङ्ग्रो बजाउनु आउँदैन भने आउँदैन भन्नुहोस्, होइन तपाईँलाई ढ्याङ्ग्रो बजाउनु आउँदैन भने आउँदैन भन्नुहोस्,
यसका ढ्याङ्ग्रो बजाउने नि, ढ्याङ्ग्रो बजाउने, यता सुन्नु सर, यता सुन्नु, यता सुन्नु, ढ्याङ्ग्रो बजाउने मापदण्ड हुन्छ नि, कतिखेर कहाँ बजाउने। तपाईँले चाहने बेला चाहिँ ढ्याङ्ग्रो बजाउने अनि राख्ने हो।
होइन मेरो विधि यसरी छ, म उपचार यसरी गर्छु भनेर भन्नु न।
यो ढ्याङ्ग्रो के हो भन्ने बुझ्नु भएको छ?
त्यो त तपाईँभन्दा ठुल्ठुलो ढ्याङ्ग्रो राखेको छ,
बुझ्नु भएको छ? तपाईँले चाहँदा चाहिँ ढ्याङ्ग्रो बजाउने नाचिहाल्ने, नचाहँदा चाहिँ राख्ने हो त। यसका नि मापदण्ड हुन्छ, कतिखेर कहाँ बजाउने, कहिले कहाँ बजाउने भन्ने कुरा हुन्छ क्या यो।
तपाईँको त ढ्याङ्ग्रो त सजाएर राखेको जस्तो लाग्यो नि मलाई।
तपाईँले चाहँदा चाहिँ यहाँ बजाइहाल्ने हुन्छ ढ्याङ्ग्रो।
यदि तपाईँमा शक्ति छ भने बजाउनुहोस् न त, देखाउनुहोस्।
बेला हुन्छ आउनु न हेर्न, टाइम हुन्छ, बिरामी आए बेला बजाउँछु, तपाईँले हेर्न जाँदा बजाउने हो यो। के यो डम्बु हो यो?
खै त अरूले त अरू अरू धामी झाँक्रीले त मिडियामा बजाएको देख्नु भएन तपाईँले?
यो दमा हो यो बजाउने? तपाईँले ढ्याङ्ग्रो हो यो, यो सत्प्राप्ति गरेको चिज हो।
ल तपाईँको विचार मैले माने, कुरा माने, तर अरू अरू धामी झाँक्रीले मिडियामा त बजाएको देख्नु भइरहेछ नि त।
तर भो तपाईँलाई भन्ने अर्काले कहाँ के गर भन्ने मलाई नल्याउनु है, म त्यस्तो खालको झाँक्री होइन भन्दैछु।
होइन, यस्तो ठगी धामी झाँक्रीले तपाईँले ठेका लाउनु पर्छ कि पर्दैन? तपाईँ असली धामी हो भने।
हुन्छ, यसको पनि समय आउँछ, अनुगमन हुन्छ, समय आउँछ क्या हजुर, यो समय आउँछ, यसको पनि अनुगमन हुन्छ हजुर, आउँछ क्या, बेला आउँछ, धैर्यता गर्नुपर्छ, आउँछ, बेला आउँछ।
ल भन्नुहोस्, अब जुन तपाईँको नजरमा तपाईँले कतिजना चाहिँ धामी झाँक्री चाहिँ उत्पादन गर्नुभएको छ, तपाईँको चेला शिष्यहरू कतिजना छन् आजको दिनसम्म?
मेरो नजर ल भन्नुहोस्। चेलाचेली थुप्रै छन् हजुर, बत्ती नखुवाइकन चेलाचेली भन्न मिल्दैन, चलाइँदैछ है, त्यसलाई आगो खुवाइन्छ धामी झाँक्रीको सिस्टममा है। चेलाचेली थुप्रै छन् है। पर्सि पूर्णिमा आउनु न, 12 गते, 12 गते पूर्णे हो, त्यसमा देख्नुहुन्छ कि मेरा चेलाचेली कति छन् भन्ने, आउनुहोस् तपाईँ हेर्न है। 12 गते
ल म एउटा कुरा के सोध्न चाहन्छु भने तपाईँले चाहिँ अब एउटा भनौँ न विद्या ज्ञान शक्ति प्राप्त भएका धामी झाँक्री हुनुहुन्छ होइन, सुन धामी। ल तपाईँ सुन झाँक्री, सुन झाँक्री, ल सुन झाँक्री धामी सर, तपाईँले बताउनुहोस्, तपाईँले जुन यो ज्ञान लिनुभएको छ नि, तन्त्र मन्त्र सिक्नु भएको छ नि, यो तन्त्र मन्त्र तपाईँले सिकाएको ती धामी झाँक्रीमा पनि प्राप्त हुन्छ कि हुँदैन, आउँछ कि आउँदैन शक्ति?
हजुर, सुन झाँक्री हो म, सुन धामी होइन है फेरि। होइन होइन, त्यस्तो होइन, यो सिकाएर मन्त्र आउने होइन, यो तन्त्र मन्त्र पढ्न पाइन्छ है। फेरि तपाईँ बारम्बार यही कुरा लिएर तन्त्र मन्त्र पढ्न पाइन्छ है, तन्त्र मन्त्र कोहीबाट लिन पाइन्छ, तर म कोहीबाट एउटा मन्त्र लिएको झाँक्री होइन क्या। मैले अघि बारम्बार तपाईँलाई भनिरहेको छु कि यहाँ बस्दा मात्रै म जान्दछु कि धामी झाँक्री, बाहिर निक्लेपछि म जान्दिनँ है केही पनि, म जस्तो तपाईँ त्यस्तै हो। यसका विधि हुन्छ, उत्पत्ति आफै को हो र सिकेको झाँक्री त्यहाँ फरक पर्छ क्या। म किताब पढेको झाँक्री होइन है, म किताब पढेर मसानको साधना गरेको झाँक्री होइन, बारम्बार म भनिरहेको छु। म उत्पत्ति देउता आएको झाँक्री हुँ म, र मैले कुनै किताब पढ्ने कुनै केही गर्ने झाँक्री म होइन। अरूले कसले कहाँ गऱ्यो भन्ने मलाई नजोड्नु है फेरि।
तपाईँ उत्पत्ति भएको धामी झाँक्री हुनुहुन्छ होइन, तपाईँले खानामा चाहिँ के के खानुहुन्छ, लाउनुमा के के लाउनुहुन्छ, यसको पनि त विधि विधान होला नि त।
मलाई मन लागेको कुरो सबै म लाउँछु र मलाई आत्मालाई मागेको कुरो सबै खान्छु म।
भन्नाले के के खानुहुन्छ? मासु, माछा, रक्सी, दारू केमा?
दारू सारू त खैनी बिरी चोटो म खान्न है, दाल भात तरकारी ढिँडो सिँडो गुन्द्रुक म खान्छु हजुर।
अनि अरू अरू त धामी त रक्सी चढाउनु पर्छ, कालो बोका, कालो खसी, कालो कुखुरा,
खान पाइन्छ? होइन, मेरामा पर्दैन, मेरामा पर्दैन, बोको पनि यहाँ चढाउनु पर्दैन।
होइन भोग चढाउनु दिनुपर्छ नि त, बलि दिनुपर्छ नि त।
होइन होइन, यता सुन्नु न, मैले चाहिँ नरिवलको नि बलि हो, चामलको पिठाको नि बलि हो, त्यो सिस्टममा जान्छ, कति ज्ञान कहाँ छ भन्ने कुरा हो। बलि दिनलाई रगतै काट्नु पर्दैन क्या, अबिरको झोल बनाएर दिँदा पनि त्यसलाई बलि मानिन्छ।
भूत प्रेत पन्साउनुको लागि त बलि दिनुपर्छ रे।
भूतै प्रेतकै कुरा फेरि भनिरहेको छु, त्यही रिपिट। तपाईँ अलिक कुरा बुझ्नु हुँदो रहेछ, म तपाईँलाई भनिरहेको छु, सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् पहिला अनि सोध्नुहोस्, मेरो कुरा सुन्नुहोस् अनि सोध्नुहोस् मलाई।
बुझाउनुहोस् मलाई, बुझाउनुहोस्, जति तपाईँमा ज्ञान छ बुझाउनुहोस् मलाई। भन्नुहोस्।
र अबिरमा रगत जस्तो रातो बनाएर नि बलि दिन पाइन्छ क्या, बोकै काट्नुपर्छ भन्ने छैन।
अनि ती बलि चढाउनु पर्ने धामी झाँक्री ढोङ्गी हो त?
होला आफ्नो सिस्टम कसो ढोङ्गी भन्न होइन, यता सुन्नु, आफ्नो क्षमता अनुसार हुन्छ क्या जे कुरा पनि।
होइन, 100मा 100% भन्नु, छातीमा हात राखेर भन्नुहोस् तपाईँ।
तपाईँले मलाई प्रश्न सोध्ने क्षमता राख्नु भने तपाईँ जति अर्काले राख्दैन नि त, त्यो तपाईँको क्षमता हो क्या, आफ्नो क्षमता अनुसार हो क्या यो सबै कुरा। मेरो ज्ञान कति छ भन्ने हो, म नकाटीको पनि उपचार गर्न सक्छु क्या।
ल तपाईँ आजको दिनसम्म मसान घाटमा जानुभयो कि भएन?
गएको छु जान त पशुपतिको घाटमा त म रातै पछि हुन्छु, हेर्न आउनु न, त्यो मान्छे पोल्छ नि चिट्ठा, त्यहाँ त रातै पछि हुन्छु म,
कुन मसान घाटमा जानुभयो? मसान घाटमा तपाईँ कति बजे, कति बजेको?
रातै पछि हुन्छु म, 12 बजे हुन्छु, आउनु हेर्न।
अनि तपाईँ त्यहाँ मान्छे मरेको त्यो लासको टुक्रा हुन्छ नि, जलेको बाँकी, त्यो खानुहुन्छ कि हुन्न तपाईँ?
खाना होइन त्यस्तो माछा मासु खान्न, त्यसको पूजा विधि गर्न होइन होइन होइन, त्यस्तो खाने म अघोरी होइन नि, म अघोरी होइन है, म जोगी होइन, अघोरी होइन म।
होइन, मान्छे मरेको टुक्राहरू बचेको हुन्छ नि, शक्ति। ए तपाईँ अगाडि होइन भन्नाले 12 बजे पशुपति आर्य घाटमा गयो भने तपाईँलाई भेट्छ।
आउनु हेर्न, नम्बर लिएर जानु, गुरु कहाँ हुनुहुन्छ भन्नु, फोन गरेर बोलाउँछु तपाईँलाई, हेर्न आउनु।
अनि तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ बताइदिनुहोस् त।
त्यसका पूजापाठ हुन्छन् क्या, त्यही मसान बुझाउने नि, अरू चाहिँ काटेर बुझाउँछ नि, हामी नरिवलमा बुझाउँछौँ क्या, हामी चामललाई पिठाइ नि बुझाइदिन्छौँ मसान,
होइन, भूत प्रेतले अक्षता अगरबत्तीहरू चाहिँ स्वीकार गर्छ? भूत प्रेतले?
हामी बुझाउँछौँ त, स्वीकार गरिरहेछ त।
भूत प्रेतले त अक्षता धुपबत्ती कहिले पनि स्वीकार गर्दैन।
के तपाईँलाई सोधेर गर्नुपर्ने त्यसले मसानले कि के हो?
त्यहाँ त तपाईँले त भूत प्रेतलाई पन्साउनुको लागि, मनाउनुको लागि त बलि दिनुपर्छ, बलि, बलि या कुखुराको होस् या
मसानले कसैलाई सोधेर गराउनु पर्ने स्वीकार? कि तपाईँलाई सोधेर मसानले चाहिँ बलि खान्छ खाँदैन तपाईँलाई थाहा छ? के सोधिरहनु भएको छ तपाईँले? कुन झाँक्रीलाई के सोधिरहनु भएको छ? के सोधे तपाईँले? यो
होइन। तपाईँ कस्तो खाले झाँक्री हुनुहुन्छ?
म 1600 सुन झाँक्री हो।
भेजिटेबल? होइन, तपाईँ भेजिटेबल झाँक्री हुनुहुन्छ?
तपाईँलाई कुन झाँक्री हुनुपर्थ्यो? म भेजिटेरियन हुनुपर्थ्यो कि माछा मासु खाने मांसाहारी हुनुपर्थ्यो?
आजसम्म हामीले मांस मासु खाने झाँक्री धामी देखे, तर तपाईँलाई पहिलोचोटि चाहिँ भेजिटेबल धामी देखे हामीले।
तपाईँले म जस्तो झाँक्री आजसम्म देखेकै रहन्छ क्या, तपाईँले म जस्तो झाँक्री नै देखेर हिँड्छ आजसम्म।
कहाँ देख्नु र?
फेरि आउनुहोस् हेर्न कुनै बेला।
होइन, तपाईँलाई कालो बोका चढाउनु पर्छ भनेर कसैले भन्यो कि भनेन?
मलाई चाहिँदैन प्रभु, रगत काट्ने झाँक्री होइन क्या म सिन्दुर अबिर केसरी नरिवलमा बुझाउने मान्छे हो क्या, म बुझाउँछु, सक्छु क्या म बुझाउन, त्यो मसँग क्षमता छ,
भन्नु नि त, भेजिटेबल धामी झाँक्री भनेर भन्नुहोस् न त, मान्छेले बुझ्छ, पीडितहरूले बुझ्छ।
म त्यसको क्षमता छ मसँग, त्यसमा बुझाउँछु म।
त्यो भन्नाले तपाईँ नरिवल सरियलहरू यो अबिर सबिरबाट चाहिँ भूत प्रेतहरू पन्साउन सक्नुहुन्छ, रोगहरू निको पार्न सक्नुहुन्छ।
बुझाउन मजाले सकिन्छ। म मात्रै होइन, म जस्ता कयौँ झाँक्रीहरू छन् बुझाउँछन् क्या, बुझाउन सकिन्छ।
अनि तपाईँले चाहिँ बलि नदिनुको कारण के हो बताइदिनुहोस् न।
बलि कसैलाई काटेर कसैलाई मारेर कसैलाई जाति हुँदैन, यो बुझ्नुहोस् न तपाईँ, हुँदैन जाति।
होइन, दानवहरू भूत प्रेत पनि भेजिटेबल हुन्छ त?
कस्तो भूत प्रेत भेजिटेरियन भन्ने मतलब म रगतको साटो सिन्दुर अबिरको रगत बनाएर दिन्छु भनेर आएको छु त म तपाईँलाई, बुझ्नु भएन मैले भनेको?
धेरैको भनौँ न रोगहरूलाई निको बनाउनुको लागि फुफा गरेर चाहिँ धेरै नै बलि चाहिन्छ, अन्डा भए पनि चाहिन्छ भनेर चाहिँ त्यहाँ धामी झाँक्रीले चाहिँ डिमान्ड गरेको हुन्छ क्या।
होइन होइन, अन्डासम्म पन्छाउन सकिन्छ, काट्न पर्दैन क्या, बुझ्नुभयो नि। नकाटी पनि उपचार हुन्छ प्रभु, कसैलाई कसैले मारेर उपचार हुने होइन त।
अब तपाईँ भन्नुहोस्, बजारमा जतिहरू धामी झाँक्रीहरू देखेका छ नि, मातेहरू छ नि, यिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
माते होइन माता हो हजुर,
माते भन्छ आफूलाई, माता त को हो, को हो अब माता?
माता माता।
ल उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँ त शक्ति छ नि धामी झाँक्रीको, मातेमा पनि जिब्रो यत्रो यत्रो निकाल्छ, काली दुर्गे चण्डेश्वरी भनेर चाहिँ उग्र रूप लिएर चाहिँ उहाँले चाहिँ एकदम भयङ्कर भगवानै
अब फेरि यही अलिकति जोडेँ है तपाईँलाई, कसैले जिब्रो निकाल्दैमा, लामो लिपस्टिक लाउँदैमा, लामो गाजल लाउँदैमा, हुर्र गर्दैमा माता हुँदैन, त्यसमा शक्ति आएको हुनुपर्छ। र कुनै त्यस्ता माता झाँक्री कुनै त्यस्ता शक्तिशाली छन् भने मलाई हानबान हान्न सके हान्दा हुन्छ। र म के भन्न चाहन्छु भने तपाईँहरू बेलैमा सच्चिनुहोस् है, हाम्रो बोन धर्ममा धामी झाँक्री तान्त्रिक तन्त्र मन्त्र यन्त्रमा विकृति नल्याउनुहोस् है।
हो।
कोही राम्रै धामी झाँक्री हुनुहुन्छ, केही माताहरू राम्रै हुनुहुन्छ, उहाँहरूदेखि बाहेक तपाईँहरू सुध्रिनुहोस् है। बेला आउँछ नि डामपटा लाउने भन्छु म, डामपटा लाएर कुचो भएर भित्तामा यसरी टालिन्छ, यी ल्याप्पै शर्मले टालिन्छ क्या।
यदि सुध्रेन भने के गर्नुहुन्छ तपाईँ? कति दिनको टाइम दिनुहुन्छ त्यस्ता धामी झाँक्रीलाई?
म सम्झाइरहेको छु, टाइमको कुरो नगर्नुहोस्, म बारम्बार मिडियाबाट सम्झाइरहेको छु। र सोचेन भने यो बेला आउँछ नि, फेरि फुट्छ पृथ्वी, ज्वाला फुट्छ नि फेरि।
एकजना धामीले, ठिक छ, अब तपाईँलाई म फेरि आत्माकैतिर आउँदैछु।
तन्त्र मन्त्र यन्त्रमा कहिले पनि खेलाइची नगर्नु।
एउटा धामीले गरिमाई चौधरीको 3 वर्षको बलात्कारबाट हत्या भएको आत्मा बोलाइदियो, तपाईँ आत्मा बोलाउन सक्नुहुन्छ?
त्यही फेरि बारम्बार त्यही नल्याउनु मलाई भनिरहेको छु, त्यही जोडिरहनु भएको छ।
किन तपाईँ किन डराउनुहुन्छ?
त्यसरी बोलाउने होइन क्या आत्मा, त्यसरी चाहिँ यहाँ हो गरेर आत्मा बोलाउने सिस्टम हुन्छन् भन्दैछु।
कसरी बोलाउँछ त?
को उहाँ चौधरी को कहाँको झाँक्रीले बोलाएर हुन्छ भने के को शक्ति डिबेट गराउनुहोस् न मसँग।
उहाँमाथि शक्ति छ नि त, तपाईँ उहाँकोमा जानु सक्नुहुन्छ?
त्यसकामा किन जाने, टुनी खेलमा बोलाउनु न मलाई, खुल्ला चौरमा गराउँ डिबेट, चाबेल चोकमा बोलाउनु न।
तपाईँको शक्ति त यो तपाईँको मन्दिरमा मात्रै हुन्छ, यहाँबाट निस्केपछि शक्ति हुँदैन भन्दैछ तपाईँले त।
ए प्रभु, म डिबेट जहाँ पनि गर्न तयार छु तन्त्र मन्त्रमा क्या।
अनि डिबेटमा कहाँबाट शक्ति आउँछ तपाईँको?
आउँछ आउँदैन त मलाई थाहा छ नि, तपाईँलाई देखाउनु पर्ने हो मैले।
मन्दिरमा मात्रै मेरो शक्ति हुन्छ, यहाँबाट निस्केर मेरो शक्ति हुँदैन।
यहाँ चाहिँ म गुरु हुँ क्या। ए तपाईँ गलत यता सुन्नु, तपाईँलाई मैले के भनिरहेको छु भने नि, म चाहिँ यहाँभित्र गुरुकै बाहिर सर्वसाधारण मान्छे हुँ, तर डिबेट जहाँ पनि गर्न सक्छु। मसँग भएको ज्ञान, मसँग यता प्रभु मसँग भएको ज्ञान म जहाँ पनि प्रदर्शन गर्न सक्छु।
डिबेट न गर्नु सक्नुहुन्छ। यदि धामी झाँक्रीले तपाईँलाई ध्वस्त बनाइदियो भने के गर्ने? तपाईँको आत्मा गरिमा चौधरीकोमा पठाइदियो भने के गर्नुहुन्छ तपाईँ?
कसैले सक्छ भने ल पठाइदिए भन्नु न, कोही धामी झाँक्रीमा लैजाओस् न प्रभु मेरो आत्मा,
अब टुडी खेलमा डिबेट गर्दाखेरि तपाईँकोमा शक्ति हुँदैन, डिबेट मात्रै गर्ने शक्ति हुन्छ, उहाँमा त शक्ति हुन्छ नि त आत्मा बोलाउने।
त्यो मलाई थाहा छ नि, लैजाओस् न मेरो आत्मा, मलाई मारिदियोस् न त त्यहाँ कसैले सक्छ भने
तपाईँलाई गरिमा चौधरी बनाइदियो भने के गर्नुहुन्छ? 3 वर्षको बालकको आत्मा तपाईँको शरीरमा प्रवेश गराइदियो भने के गर्नुहुन्छ?
बनाइदियो, शक्ति छ भने। म एउटा मान्छे खडा गरेर मलाई गरिमा चौधरी बनाइदियो, मलाई मारिदियो भने त्यो कोही मान्छेले त्यसलाई लाख रुपियाँ इनाम बक्सिस दिन्छ क्या मेरो मान्छे।
तपाईँलाई डर लाग्दैन?
डराउने भए त यस्तो कुरै गर्दिनँ नि म, कोहीसँग डराउने झाँक्री होइन, म डराउँदिनँ, डराउँदिनँ म।
डराउनुहुन्न
मसान घाटमा त डराइन, यस्ता चाहिँ लखपङ्गा लुडेफुडे झाँक्रीसँग डराउँछु म।
होइन? मसान घाटमा तपाईँले भूत प्रेत देख्नुभयो कि भएन? कस्तो हुन्छ भूत प्रेत बताइदिनुहोस्, कस्तो हुन्छ बताउनुहोस् न।
हेर्न आउनु न भरे राति 12 बजी, तपाईँलाई नि देखाइदिन्छु, के बताउनु भन्दा प्रत्यक्ष हेर्ने हो क्या।
होइन, भूत प्रेतको आँखा नाक घाँटी हुन्छ कि हुँदैन?
हिँड्नु न हेर्न, भरे बोलाइदिन्छु मसान घाटमा भरेर बोलाइदिन्छु।
होइन, कस्तो रूपमा हुन्छ त्यो 12 बजे 1 बजे भूतहरू कस्तो रूपमा आउँछ
मैले भन्दा तपाईँलाई पत्यार नलाग्ला, हिँड्नु न हेर्न, देखाइदिन्छु प्रत्यक्ष। क्यामेरा बोकेर हेर्नु न खिच्नलाई कसरी हिँड्छ,
हो? ल केटाहरू आज 12 बजे जाउँ हामी सबै।
हिँड्नु न हेर्नलाई, त्यहाँ गएर हेर्ने हो क्या, सोध्नुभन्दा हेर्ने हो। मैले कसैलाई च्यालेन्ज गर्नुभन्दा मैले अनुभव लिनुपर्छ पर्दैन।
ल मसान घाटमा गएपछि तपाईँ कसरी भूतलाई बोलाउनुहुन्छ त्यो एउटा कुरा एउटा अलिकति सुरुवात गरिदिनुहोस् त यसरी भनेर।
मेरो हुन्छ नि सुई पारेर बोलाउँछु कि केही खाना दिएर बोलाउँछु कि म ढ्याङ्ग्रो बजाएर बोलाउँछु कि उसलाई आफ्नो ज्ञानले चोबलाएर बोलाउँछु कि मान्दा बोलाउँछु, मेरो क्षमता हो। हेर्न हिँड्नुहोस् पहिला,
तपाईँले भूत प्रेत बोलाउनुहुन्छ,
बोलाएर तपाईँलाई प्रत्यक्ष देखाइन भने नि मेरो नाम कहिले जिन्दगीमा नलिनु नि।
नाम मात्रै नलिएर होइन कि तपाईँलाई के दण्ड सजाइदिने त्यो ठाउँमै।
कति सजाय त भोग्न तयार छु,
यदि तपाईँले भूत प्रेत बोलाउनु सकेन भने, देखाउनु सक्नु भएन, त्यही चितामा तपाईँ बस्नु सक्नुहुन्छ?
फेरि हेरेर तपाईँ भाग्नुभयो भने नि फेरि त्यहाँ भिन्दै हुन्छ नि कुरा। के गर्नु पर्यो हजुर?
तपाईँले भूत प्रेत बोलाउनु सकेन भने मसान घाटमा, त्यही मसान घाटको च्यानमा बस्नु सक्नुहुन्छ तपाईँ एक्लै?
किन बन्दिनँ च्यान? म मर्न तयार छु, म च्यान बन्दिनँ भन्नु न, त्यो घुमाएर नगर्नु, मर्न तयार छस् भनेर सोध्नु न, मर्न तयार छु क्या म।
तपाईँलाई
म त सिधा ठेट बोल्ने मान्छे हो नि त, म मर्न तयार छु क्या।
ल केटाहरू आज 12 बजे जाने कि नजाने मसान घाटमा भूत हेर्नुको लागि?
भनेको कुरा मैले पुऱ्याउन सकिनँ भने मर्न तयार भएको झाँक्री हो म, अरू जस्तो प्यार पुरा गराउने झाँक्री होइन। भनेको कुरा पुऱ्याउन सक्ने मर्न तयार भएको झाँक्री हो म।
ल ल पशुपति आर्य घाटमा आज 12 बजे तपाईँ आउनुहुन्छ कि हुन्न भन्नुहोस्, हामी आउँदैछु।
म आगो जिन्दैमा आगो खाएको व्यक्ति हुँ। यता सुन्नुहोस् है पत्रकार महोदय, सुन्नुहोस् है, म जिम्दै आगो खाएको मान्छे हुँ क्या, मर्न तयार भएर आगो खाएको मान्छे हुँ।
ल 12 बजे राति। कति खानुभयो आएको तपाईँले?
तपाईँलाई देखाएर यति खाएँ मलाई तौलेर खाने हो आगो, बत्ती क्या, बत्ती खाएको आगो खाएको मान्छे हुँ। यसरी भन्नुहोस्,
अहिले देखाउनु मिल्छ? अहिले देखाउनु मिल्छ?
म झाँक्री बसे बेला आउनु न, खाएर देखाइहाल्छु।
ल अन्तिममा हामी छौँ, जाँदा जाँदा के भन्नु चाहनुहुन्छ भन्नुहोस्।
म त्यस्तो केही भन्दिनँ। हाम्रो तन्त्र मन्त्र यन्त्र धामी झाँक्रीमा विकृति नल्याउनु होला, राम्रोसँग उपचार गरिदिनु, हुन्छ भने उपचार गरिदिनु, हुँदैन भने हुँदैन प्रभु भनिदिनु। यो चाहिँ धामी झाँक्रीलाई मेरो सजेसन। र कुनै त्यस्तै पीडित हुनुहुन्छ, कुनै मलाई भेट्न चाहनुहुन्छ भने उपचार कपन खरबेडो उपचार गर्न आउनु होला। सेवामा जहिले पनि निरन्तर छु म। केही समस्या हजुरलाई छ भने आउन सक्नुहुन्छ।
यहाँ कस्तोसम्म धामी झाँक्री देखेँ भने कोही भगवान्कै नामबाट भनौँ न, देवी देवताको मठ मन्दिरको नामबाट चाहिँ परिचित छ। के मठ मन्दिरको भगवान्को नामबाट चाहिँ धामीको पहिचान गराउनु के यो ठिक हो कि होइन तपाईँको विचारमा?
बेठिक बेठिक बेठिक।
भाइ ठिक हो। अब त्यस्तो धामी झाँक्रीलाई सजाइदिनु सक्नुहुन्छ कि हुन्न तपाईँ?
समयकाल आउँछ, सजाय हुन्छ हजुर।
त्यसो भए यो काठमाडौँमा तपाईँ मात्रै एउटा धामी बच्छ, अरू त सबै ध्वस्तै भएको जस्तो।
होइन होइन, त्यसमा थुप्रै धामी झाँक्रीहरू बाँच्छन् क्या, थुप्रै धामी झाँक्रीहरू पर्छन् क्या, यहाँ थुप्रै छन् रे राम्रा झाँक्रीहरू, म मात्रै एक्लै होइन नि। केही पनि नराम्रो छन् त, अरू त राम्रा पनि छन् नि, राम्रै धामी झाँक्रीहरू छन् क्या, छन्।
ल तपाईँको मोबाइल नम्बर दिनु मिल्छ?
त्यो बताइदिनुहोस्।
मेरो मोबाइल नम्बर मजाले दिनै मिल्छ क्या। मेरो मोबाइल नम्बर 98 4 6 3 9 0।
तपाईँको रोग उपचारको के के हो त्यो पनि बताइदिनुहोस्।
मेरो उपचारको रोग चाहिँ के हो भने काम्ने, छप्ने, बरबराउने, हातखुट्टा खाने, अब झमझमाउने, अब काम्दा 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 काहीँ रोग पत्ता नलागेको त्यस्तो उपचार हुन्छ यहाँ। र डाक्टरकामा उपचार गर्दा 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 केही सिप नलागेको उपचार हुन्छ हजुर यहाँ।
अरू धामी झाँक्रीले 3000देखि लिएर 10,000, 15,000, 20,000, 50,000 लाख रुपियाँ पनि लिएका छन् पीडितबाट, पीडितलाई सडकमा पनि ल्याएका छन्। तपाईँ चाहिँ यो उपचारको क्रममा कति पैसा खुसीले दिएको लिनुहुन्छ कि तपाईँको पनि डिमान्ड छ?
यो खुसीको दान हो, खुसीको दान।
खुसीको दान। आजसम्म तपाईँले पीडित पक्षबाट चाहिँ रेट तोक्नु भएको छैन, छातीमा हात राखेर भन्नुहोस्।
रेट छैन हजुर, रेट छैन हजुर मेरोमा छैन। ढ्याप्पै राखिदिन्छु म, ढ्याप्पै राखिदिन्छु।
ल ल, हस् त, धन्यवाद।
जय शम्भु, हर हर महादेव।